अनि अरू चाहिँ के भन्न चाहेँ भने चाहिँ कुनै पनि दिन आउँछ होला, कुनै पनि साल आउँछ होला होइन। मेरो आप्पासँग पनि, मेरो आमासँग पनि लोसर मनाउने दिन होइन, एकदमै नराम्रो फिल भयो। अनि लोसर आउनु त छ टाइम, तर पनि मलाई चाहिँ एकदमै इच्छा थियो मेरो आप्पा र आमासँग पनि लोसर मनाउने। एउटा आफ्नो कल्चर चाहिँ आफूले पनि निभाउनु पर्छ भन्ने चाहिँ थाहा छ, तर परिस्थितिले भनौँ कि होइन, आफ्नो बाध्यताले भनौँ कि होइन, परदेशमा छौँ सबैजना, म मात्रै होइन, सबैजना परदेशमै छ होइन। हेलो, नमस्ते, लासो एभ्रिवान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म त एकदमै सन्चै। आज चाहिँ मेरो छुट्टी रहेको छ। आज चाहिँ मैले तामाङ ड्रेस लगाइसकेको छु। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला है। आज चाहिँ मैले तामाङको ड्रेस लगाए पनि सबै अब गरगहना चाहिँ मैले लगाएको छुइनँ होइन। तर पनि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि आज चाहिँ मेरो छुट्टी रहेको छ। आज चाहिँ के कस्तो हुन्छ थाहा भएन। आज चाहिँ म रिल्स बनाउँदैछु होइन। अब हाम्रो लोसर पनि आउँदैछ, त्यही कारणले चाहिँ अनि मैले अलिकति रिल्स पनि बनाउनुपर्छ है आफ्नो यसो होइन चाडबाडमा भनेर चाहिँ लोसरको नै लागि भनौँ न। अनि मैले चाहिँ रिल्स अवश्य बनाइसकेको छु होइन। आज के कस्तो हुन्छ थाहा भएन। आज चाहिँ मेरो घरको हालत चाहिँ यस्तो रहेको छ। मैले चाहिँ रिल्स बनाउन लागि वहाँबाट टेबल लगेर राखिरहेको छु होइन। अनि फिलहालमा यताको रुमको हालत पनि यस्तो भइरहेको छ। यहाँ चाहिँ यस्तो भइरहेछ। अनि लुगासुगा धोएर मैले सुकाइसकेको छु। अहिले रुमको हालत चाहिँ यस्तो रहेको छ मेरो चाहिँ। अनि यस्तै हो गाइस होइन। आज चाहिँ मलाई कस्तो देखेको छ हजुरहरूले होइन, ल, हजुरहरू कमेन्ट गर्नु होला। अनि म चाहिँ अझै पर्दरै कामहरू सकेर रिल्स बनाइहाल्छु अलिक उज्यालोमै भनेर सोचेको छु नि त। अनि त्यही कारणले चाहिँ आज चाहिँ मैले रिल्स बनाइसकेँ। ओ my God, यस्तो डरलाग्दो हावा आउँछ क्या हाम्रो चाहिँ यहाँनिर। अनि हजुरहरू सबैजनालाई एडभान्समा ह्याप्पी लोसर, सबैजनालाई लोसरको धेरै धेरै शुभकामना छ। किनकि लोसर आउनु त टाइम छ, तर पनि एडभान्समा हजुरहरूलाई ह्याप्पी लोसर। सबै मेरो युट्युब फ्यामिली लगायत सबैजना म फेसबुकतिर पनि सेयर गर्छु होइन, सबैजनालाई ह्याप्पी लोसर। अनि आज चाहिँ म त एकदम ब्युटिफुल भएको अवस्था हजुरहरू हेर्दै गर्नु ल। अनि आज के कस्तो हुन्छ हजुरहरूलाई अवश्य म देखाउने छु। अरू चाहिँ के भन्न चाहेँ भनेर चाहिँ नि हजुरहरूलाई भन्नु त धेरै कुरा थियो, तर पनि अब पछि भनौँला होइन, स्पेसल के कुरा छ भनेर चाहिँ। अनि अर्चना बहिनीलाई चाहिँ आज चाहिँ मैले आज यहाँबाट बहिनीले ल्याइदिएको गाउँबाट साग चाहिँ, यो साग चाहिँ कसरी पकाएर खान्छ त्यही कारणले चाहिँ पकाएको छुइनँ होइन। मैले चाहिँ यो फ्रिजमा राखेको थिएँ, अघि बिहान मात्रै निकालेको, अरू बाँकी चाहिँ सबै यो गरिसकेको छु। अनि बहिनीले ल्याइदिएको बयर चाहिँ मैले यहाँ धोएर तातो पानीमा नुन पानीमा गरम गरेर त्यसलाई मजाले उमालेर सुकाएर चाहिँ यहाँ अचार हालिसकेको छु। अनि अर्चना बहिनीलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्दै अनि आजको चाहिँ कस्तो के छ होइन, अनि हजुरहरूलाई म अवश्य भन्ने छु होइन। अनि अरू चाहिँ के भन्नु नि गाइस, यस्तै छ होइन। अनि नानीहरूको रुम चाहिँ यस्तो छ। अनि मेरो कस्तो खालको मलाई चाहिँ कस्तो देखियो होला हजुरहरू कमेन्ट गर्नु होला। मैले चाहिँ यसरी तामाङ ड्रेस लगाइरहेको छु। मलाई त आफसे आफ पनि राम्रो लागिरहेछ, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो थाहा भएन होइन। अनि म त आफसे आफ पनि एकदमै राम्रो फिल भइरहेको छ होइन। अनि त्यस्तै हो होइन। अब चाहिँ तर पनि अब चाहिँ फेरि म चाहिँ ड्रेसहरू चेन्ज गर्नुपर्ने हुन्छ नि त गाइस होइन। अनि अब चाहिँ भिडियोको लागि बनाएको हो नि त, त्यही कारण ड्रेसहरू चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अनि अब अहिले चाहिँ म रिल्स बनाइसकेपछि ड्रेस मेरो चेन्ज हुन्छ। अनि फेरि पनि हजुरहरूलाई happy Losar all my YouTube फ्यामिलीहरूलाई। एकदम मलाई यहाँसम्म ल्याइदिनु भएकोमा, यहाँसम्म माया दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा पनि एकदम धेरै धेरै धन्यवाद हजुरहरूलाई। फेरि पनि ह्याप्पी लोसर सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई सबैजनालाई miss you so much, love you all my YouTube family. हजुरहरूले सपोर्ट दिनुभएकोमा एकदम thank you so much होइन। अनि अब चाहिँ म चाहिँ ड्रेसहरू चेन्ज गरेर अलिकति घरको काम त सकिसक्यो, तर पनि अरू काम पनि रहेको हुन्छ। त्यहाँदेखि ड्रेस चेन्ज गरेपछि अरू के काम हुन्छ, कस्तो हुन्छ आजको अब च्यालेन्जहरू गर्ने भन्ने पनि सोचेको छु होइन।
प्र्याङ्क गर्ने भन्ने सोचेको छु, थाहा छैन अब के हुन्छ, बा नर्मली भिडियो हुन्छ। हजुरहरू अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला, स्किप नगरिकन हेरिदिनु होला है। अनि अरू चाहिँ के भन्न चाहेँ भने चाहिँ कुनै पनि दिन आउँछ होला, कुनै पनि साल आउँछ होला होइन। मेरो आप्पासँग पनि मेरो आमासँग पनि लोसर मनाउने दिन होइन, एकदमै नराम्रो फिल भयो। अनि लोसर आउनु त छ टाइम, तर पनि मलाई चाहिँ एकदमै इच्छा थियो मेरो आप्पा र आमासँग पनि लोसर मनाउने, एउटा आफ्नो कल्चर चाहिँ आफूले पनि निभाउनु पर्छ भन्ने चाहिँ थाहा छ। तर परिस्थितिले भनौँ कि होइन, आफ्नो बाध्यताले भनौँ कि होइन, परदेशमा छौँ सबैजना, म मात्रै होइन, सबैजना परदेशमै छ होइन। अनि मलाई एकदमै पहिलादेखि नै इच्छा छ कि मेरो आप्पा र आमासँग चाहिँ बसेर मैले एउटा सानो भए पनि एउटा हामीले लोसर मनाउनु पाए हुन्थ्यो भन्ने चाहिँ मेरो एकदमै मनमा पहिलादेखिकै चाहना हो। सायद अवश्य कुनै दिन कुनै टाइम आउँछ होला त्यस्तो दिन पनि होइन। अनि मेरो आमा चाहिँ गुरुङ हुनुहुन्छ अनि आपा चाहिँ तामाङ हुनुहुन्छ। अनि आपा चाहिँ मेरो आपाको त तपाईँ हजुरहरूलाई भनिसकेँ नै होइन, मेरो आपा चाहिँ नेपालको हुनुहुन्छ नि त। अनि उहिलेदेखि अब इन्डिया बस्नुभएको, अनि हामी एकदम जन्म नै इन्डिया भइसकेको हामी। अनि मेरो आप्पाको चाहिँ फ्यामिलीहरूलाई पनि त्यस्तो भेटघाट यस्तो केही पनि छैन, कन्ट्याक्ट पनि छैन। अनि त्यही कारणले चाहिँ मैले चाहिँ एक दिन चाहिँ आप्पालाई लिएर अवश्य उहाँको जन्मथलोमा लिएर जान्छु भन्ने चाहिँ मेरो इच्छा छ, थाहा छैन होइन, अवश्य भगवान्ले पुरा गरिदिनुहुन्छ भनेर चाहिँ आश चाहिँ छ मलाई होइन। अनि मेरो आप्पा आमासँग चाहिँ एकदम लोसर मनाउनु मेरो एकदमै इच्छा छ के गाइस साथीहरू, एकदमै इच्छा छ। तर पनि त्यो इच्छा चाहिँ थाहा छैन कहिले पुग्छ होइन। लोसर आउनु धेरै टाइम त छैन, तर पनि एकदमै मिस गरिरहेको छु आप्पा आमालाई। अनि त्यस्तै हो होइन, आफ्नो कल्चर भनेको बिर्सिएको छुइनँ, बिर्सिनु पनि भएन होइन। तर पनि अब समयअनुसार चल्नु पर्दो रहेछ होइन। अब परदेशमा बसेपछि भनेको जस्तो हुँदैन कि, तर त्यस्तै छ गाइस। अरू के भनौँ, हजुरहरूलाई पछि भन्ने नै छु होइन। मलाई एकदम कस्तो लाग्यो क्या, मेरो आप्पाले चाहिँ भन्नु पर्दामा सायद जन्मेकोदेखि अहिलेसम्म लोसर मनाउनु भएको छैन होला। यो साल चाहिँ भएन, अर्को साल अवश्य अब हुन्छ होला। सायद बिचमा चाहिँ म जाने कुरा चाहिँ छु, मेरो प्लानिङ हुँदैछ। भएछ भने चाहिँ मेरो आप्पाको गाउँ चाहिँ म अवश्य पुऱ्याउँछु भनेर सोचेको छु। मेरो आप्पाको गाउँ चाहिँ रामेछाप भन्नुहुन्छ, तर मेरो आप्पा चाहिँ उहिले 15-16 वर्षमै पस्नु भएको अरे इन्डिया, त्यहाँदेखि चाहिँ जानुभएको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ अवश्य म आप्पालाई लिएर जान्छु भन्ने चाहिँ छ, थाहा छैन के हुन्छ होइन। कस्तो नराम्रो फिल लाग्छ क्या अब, एउटा चाडबाड न दसैँ तिहार न एउटा लोसर आफ्नो आउँदाखेरि पनि अब आफ्नो घर जानु पाइँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ एकदमै नराम्रो फिल भइरहेछ। केही छैन, हजुरलाई फेरि पनि एडभान्समा ह्याप्पी लोसर भन्न चाहन्छु। अहिले चाहिँ एकछिन भिडियो चाहिँ राख्नुपर्ने हुन्छ, के कस्तो हुन्छ हजुरहरूलाई अवश्य देखाउनेछु। फाइनली गाइस कति बजिसक्यो हेर्नु न, 9:10 भइसक्यो। अनि म चाहिँ सुतिराखेको थिएँ एकछिन। अनि यहाँ ल राकेशले त लुगा के गरेछ गरेछ सबै यहाँ भिडियो बनाएर चाहिँ लुगा चाहिँ यत्तिकै यहाँनिर उयो गरिरहेको थिएँ, के भन्छ अलिकति हल्का हावा दिइराखेको थिएँ नि त, धुने कुरा त भएन एकखेप लगाएको लुगा होइन गाइस। अनि म चाहिँ खानासाना खाएर अनि एकछिन बसेर फेरि मेन भेनाजु सीमा नानाहरू आउनु भएको थियो रुम खोज्दै। अनि एकछिन बाद गफ गरेँ, चियासा बनाएर दिएँ। त्यहाँदेखि चाहिँ एकछिन सुतेँ, रिल्स सिल्स बनाएर। अनि राकेश पनि आइसक्नु भयो होइन। अब चाहिँ हामी चाहिँ अनि के भन्छ यहाँ चिकन बनाउनु आँटेको, चिकन बनाएर यहाँ कराई मैले धोएको होइन, तर राकेशले धुनुभयो, किनकि म एकछिन सुतिरहेको थिएँ, सुत्छु भन्ने थिएँ। फेरि भ्लग पनि बनाउनु पर्ने छैन, भ्लग भोलिलाई हाल्ने भनेर चाहिँ फेरि उठेँ। राइस अब अलिकति बसाउनु पऱ्यो, अलरेडी दिउँसोको राइस डल्लै छ, त्यही कारणले दिउँसोको सब्जी पनि रहेछ होइन गाइस, होइन कालै भनेछु गाइस होला नि होइन साथीहरू भनेको होइन कालै भनेछु। ग्याबरी बाजे म त काले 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 भनेर खै खालि त्यो मात्रै आउने भयो। ल त गाइस, हेर्दै गर्नु होला। म चाहिँ अब यहाँ अलिकति खानासाना बनाउनु, खाना पाक्दैछ होइन। अनि अहिले सब्जी काट्दै थियौँ भनेपछि यहाँ भात बसाइसकेको छौँ। दिउँसोको राइसमा थपेको, त्यही भएर यस्तो कुकर देखिरहेछ गाइस। अनि यहाँ चाहिँ
मसलाहरू हाल्नु, ग्रेभी बनाउनु।
अब मसलाहरू हाल्नु छ नि बाँकी। अनि टमाटरहरू यहाँ काटेको छ। अनि आजको भिडियो चाहिँ मेरो लागि चाहिँ बहुत ट्राई गरेको, त्यो ट्रेन्डिङ हो नि त, त्यही कारण चाहिँ म त अस्तिदेखि बनाउँछु भनेको, बहुत ट्राई गरेको। म त सोधेँ नि त अब कस्तो लाग्यो, अलिकति पनि राम्रो लाग्यो भन्छ होला भनेर सोधेको त के गरेको हो भन्छ होइन गाइस।
अनि उसले बिचरा यस्तो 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 गरे।
अब कसो गऱ्यो अरे? नगर्नु। ठिकै छ गाइस, भोलि चाहिँ हाम्रो फेरि दुईजनाको रिल्स आउँदैछ। मैले चाहिँ गर्ने, उसले चाहिँ यस्तो गर्ने। यस्तो चाहिँ मलाई आउँदैन नि गाइस, त्यति साह्रो डान्स गर्ने मान्छे पनि होइन, डान्स गर्ने मान्छे हुन्छ।
के डान्स त्यो यति नाच्यो, यस्तो यस्तो गरेर खिच्नु भयो।
एउटा हात त हल्का मिलेको छ त, एउटा चाहिँ मिलेन क्या।
ए यो गरेर यसो यस्तो गर्दा के गर्नु,
अब यता गर्नु न, यता मपट्टि गर्नु न। हो त्यस्तो यस्तो गर्दा चाहिँ यस्तो यस्तो गरेँ गर्नु पर्यो मैले होइन।
यस्तो यस्तो।
ए उसले चाहिँ थाप्दा गाइस। अब यो चाहिँ भोलि चाहिँ यो ट्राई गर्नुको लागि चाहिँ मैले कतिचोटि उसलाई यहाँ कपी गर्नुपर्ने हो थाहा छैन नि, कम्तीको नभएको पनि 10-15 चोटि त हुन्छ होला गाइस होइन। भोलि चाहिँ हामी दुईजना बनाउँदैछौँ। अनि अब कोलाब गर्ने हो दुईजनाको आइडीमा। उसले मरमसलाहरू हाल्दैछ।
पापड
पापड अब कसले पापड पोलिबस्छ। अनि आज हामीले चाहिँ हल्का मुकबाङ साटै अलिकति मात्रै हान्ने हो, धेरै चाहिँ नगर्ने हो।
ब्लक छैन के गर्नु होइन,
ब्लग छैन अनि त्यही भएर चाहिँ त्यसमै ब्लग।
ल अलिकति यो चिकन मसला कहाँ
आमा मसला क्या सामले हाल्दाको या यस्तो गरेर बाबारे। मैले भिडियोहरू बनाउनु जाने भने त उसले त यसरी नै बेइज्जत गर्छ त।
हाल्दै चाहिँ एउटा टेबल राम्रो।
ल त गाइस, हजुरहरू हेर्दै गर्नु ल। अब हामी चाहिँ खानासाना पाकेर चाहिँ खानुपर्ने हुन्छ हजुरहरू। सब्जी दामी भएछ काले। अनि धनियाँ पत्ता हाल्दिनँ, धनियाँ आइस्यो न, पाकेछ लु। दामी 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 गाले। ए गाइस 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 दामी दामी भयो साथीहरू, एकदम गाइस भन्ने बानी भयो। अब चाहिँ टक्क लु हेर्नु है साथीहरू, धनियाँ पत्ता चाहिँ यसरी यसरी रङ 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 हाल्नुपर्ने हुन्छ। अलिअलि सलिअलि भएको सबै टक्कसँगले हालिदिनु पर्ने हुन्छ गाइस। गाइस भन्नु आइहाल्छ होइन साथीहरू, हेर्नुहोस् दामी भइगयो नि हाम्रो मासु त। हेर्नु होला दामी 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 खाउँ खाउँ लाग्दो भयो। अब चाहिँ टक्क बन्द गरिदिएँ है। अब चाहिँ खाना पस्नु पर्ने हुन्छ। पापड सापड केही बनाइएन, खालि भात मात्रै खाने हो गाइस। हजुरहरू खाने भयौँ अब होइन। हजुरहरू हेर्नु होला, हेर्दै गर्नु होला। खाना चाहिँ धेरै छ तर त्यहाँ चाहिँ देखेन नि क्यामेरामा।
मेरो पहाड।
म चाहिँ अलिक कतापट्टि बस्नुपर्ने हो। अनुहार सुन्निएको जस्तो भइरहेछ, सुतेर उठेको नि त, त्यही भएर गाइस। तातो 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 तातो। अब उता त्यस्तो पो छ त, त्यहाँ हेर्दाखेरि चाहिँ उफ आथा तातो गाइस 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 पोलेर मऱ्यो। साह्रो तातो छ, कसरी खायो हजुरले? साह्रो तातो छ त कसरी खायो? तातो छ त कसरी खायो? कानको त बन्द गर्नु न। ल हजुरहरू पनि खानु होला। यो चाहिँ लेग पिस भन्नु पर्ने कुरा आएछ।
ल दबा के खाएंगे।
दामी छ।
अब के गर्नु, डेली खाँदै बनाउँदै हाल्दै।
ए के भन्छ, 10 बजे टक्कै साथीहरू हेर्नु ल, किनकि खाना चाहिँ हामी दुईजना मात्रै किन भने चाहिँ सोनिया चाहिँ स्कुलबाट आएर चाहिँ खाएर चाहिँ सुतिरहेछ नि त, खाना खाएर अब दिउँसोको खाना भनौँ न होइन। यहाँ हामीसँग चाहिँ यहाँ प्लान्ट पनि छ है, मजाको हरियो त्यहाँ देखिरहेको छ, हजुरहरूलाई अझै देखाइदिएको होइन।
के हो?
काँक्रा त धेरै दिन फ्रिजमा राखेर कस्तो अगरबत्ती जस्तै लाग्यो।
ठिकै छ।
छुट्टीमै त हो यसरी तातो भात खानु पाउने। हाम्रो चाहिँ अर्को च्यानलमा मुकबाङको भिडियो आउँथ्यो नि त, अहिले चाहिँ हामीले त्यो च्यानललाई स्टप गरिदिएको छौँ।
अहिले यसमै मिक्सिङ है।
अलिक दिन हजुर यसमै हेर्दै गर्नु होला। उता अलिक उता राख्नु नि त्यो चार्जरको। खानुभयो कुकुम्बर? मेरो त परबाट खाना कम्ती देखेको यति धेरै छ नि, हजुरको ज्यादा, तर मेरोभन्दा अलिकति ज्यादा मात्रै हो, न त उत्तिकै हो। अघि के भयो भेनाले यस्तो के भन्यो मिन भेनाले, खाना खाएकै हो त्यत्रो अन्डा भन्दै थियो अस्ति भिडियो हेरेछ कि। खाएकै हो नि। यस्तो हुँदो रहेछ कि साथीहरू भनौँ न, गाइस, कति गाइस भन्ने चाहिँ अलिक छोड्नु पऱ्यो भनेर। यस्तो हुँदो रहेछ कि मुकबाङ गर्दा चाहिँ कति खाना खायो गएको गएको क्या नि। अब अहिले नर्मली मैले यो खाना खानु पऱ्यो नि, यत्रो मासु खानु सक्दिनँ। अब यहाँ भिडियो अगाडि राखेपछि चाहिँ यस्तो गएको गएकै क्या, हजुरहरूलाई पनि त्यस्तै हुन्छ कि, मलाई मात्रै त्यस्तो हो। हजुरलाई चाहिँ सेम हो?
म त भिडियो न हो यो, जति रुच्छ त्यति त।
अब अहिले नर्मली यहाँ सोफामा बसेर अब त्यतिकै खाने हो भने मासु त बेसी भयो त मलाई त। फेरि म चाहिँ कस्तो छु भने छालाहरू मनपर्ने मान्छे हो नि त, यस्तो।
ठन्डा मौसम तातो खाँदा मजा आउने होइन।
अनि जाडो छ नि त नि।
लास्ट इयर्सको भन्दा यसपालि चाहिँ अलिक जाडो फिल छ नि त नि बेङ्गलोरमा। अहिले हेर्नु नि, मेरो ओठ त के साह्रो कालो देखेको पर क्यामेरामा।
राम्रो
कालो देखेको छ नि। कहिलेकाहीँ त सरम लाग्छ हौ मलाई।
किन?
ओठ कालो देख्दा क्या त्यो सिगरेट बेडीहरू खाने मान्छेको चाहिँ ओठ राम्रो देख्ने।
तिमीले पानी कम्ती हाल्नु भनेर भाइले जर्र बस्छु।
डर भयो।
अनि
चामल कति हाल्यो तिमीले?
तिमीले एक टक भन्ने
हजुर बेसी हाल्यो होला।
एक अलिक।
अनि तातो त ठिकै छ भन न,
टक अहिले ठिकै।
भोलि पनि कडक भन्ने।
चामल बढ्छ नि त।
मार्गी लागेको फिल भयो। म त अब भिडियो चाहिँ लामो हुन्छ होला, अहिले खाइसक्नु आँटेको छ, हामी चाहिँ भिडियो यतिमै एन्ड गरिदिउँ ल। र यो मुकबाङै भिडियो पनि होइन हो। ओके गाइस, आजको भिडियो चाहिँ यति नै रहेको छ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। मार्गी लाग्यो के भयो मलाई नि त हेर्नु न।
माथि लाग्यो होइन?
Okay guys, thank you for watching my video. Bye bye.